Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपा भित्रको विवादबारे कुन कमिटिमा छलफल गर्ने भन्ने विषयमा सहमति हुन नसक्दा आइतबार बिहान बालुवाटारमा भएको दुई अध्यक्षबीचको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र देखिएको विवादको निकास सचिवालय बैठकबाट गर्नुपर्ने प्रस्ताव राखेका थिए। जवाफमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जारी स्थायी कमिटी बैठकबाटै विवादको समाधान खोज्नुपर्ने बताएपछि दुई अध्यक्षबीचको छलफलमा सहमति जुट्न नसकेको स्रोतले जनाएको छ। पार्टीभित्रको गतिरोध अन्त्य गर्न तत्काल स्थायी कमिटिको बैठक बोलाउन प्रचण्ड र मैले ओलीलाई आग्रह गर्यौं। बालुवाटारमा दुई अध्यक्षसँगै रहेका झलनाथ खनालको भनाइ उद्धृत गर्दै एक नेताले भने, ओलीजीले सचिवालय बैठकबाट टुङ्गो लगाउने प्रस्ताव गर्नुभयो अनि छलफल बिना निष्कर्ष टुङ्गियो। ओली प्रचण्डबीच आइतबार भएको छलफलमा वरिष्ठ नेता खनालसँगै स्थायी कमिटी सदस्य सुवास नेवाङलाई पनि सहभागी गराइएको थियो। आइतबार भएको दुई अध्यक्षबीचको छलफलमा कुनै सहमति नजुटे पनि झन्डै एक हप्तादेखि संवादहीनता भने तोडिएको प्रचण्डले बताएका छन्। साउन 13 गतेदेखि ओली प्रचण्डबीच पहिलो पटक प्रत्यक्ष संवाद भएको हो। बैठकमा कुरा त मिलेको छैन, ओलीले राजीनामा नदिने अडान दोहोऱ्याउनु भएको छ, प्रचण्ड निकट एक नेताले भने। ओलीले स्थायी कमिटिको बैठक अनिश्चितकालका लागि स्थगित भएपछि त्यसको मिति तोक्न दुई अध्यक्षबीच बसेको छलफलमा ओलीले सचिवालयको प्रस्ताव राखेका हुन्। यसलाई प्रचण्डले अस्वाभाविक रूपमा पनि लिएका छन्। सचिवालयमा अल्पमतमा रहेका भनिएका ओलीले पछिल्लो दिन नेताहरूसँगको छलफललाई तीव्रता दिएर आफू निकट बनाउने प्रयास गरिरहेका छन्। साउन 13 गते उपाध्यक्ष वामदेव गौतमले ओलीलाई 5 वर्षे प्रधानमन्त्री दिनुपर्ने र प्रचण्डको अधिकार बढाउने सहितका 6 बुँदे प्रस्ताव अघि सारेका थिए। गृहमन्त्री समेत रहेका सचिवालयका अर्का सदस्य रामबहादुर थापाले पनि सचिवालयमा ओलीको समर्थन गर्ने स्थिति देखिएको छ। गौतम र थापाको साथ पाएको अवस्थामा ओलीले सचिवालयमा बहुमत पाउनेछन्। ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल पनि ओलीसँगै छन्। सोही आधारमा पनि उनले सचिवालयको प्रस्ताव अघि सारेको हुन सक्ने वरिष्ठ नेता माधव नेपाल र प्रचण्ड पक्षले आशंका गरेको छ। गृहमन्त्री थापाले पनि बिहिबार आफ्ना पक्षमा रहेका नेताहरूको भेला राखेका थिए, जसमा ओलीसँग मिलेर जाने, प्रचण्डसँग मिल्ने र मध्यमार्गीको रूपमा बीचमा रहने भन्ने तीन धार देखिएको नेताहरूले बताएका छन्। स्थायी कमिटी सदस्यहरू देव गुरुङ, पम्फा भूषाल प्रचण्डसँग मिलेर जानुपर्ने पक्षमा उभिएका छन्। थापाका प्रभावशाली दुई नेता प्रचण्डसँग मिल्नुपर्ने पक्षमा रहे पनि थापाले आयोजना गरेको भेला कुनै निष्कर्षमा पुगेको थिएन। असार 10 गतेदेखि जारी स्थायी कमिटिको बैठकमा ओलीको राजीनामा माग भएपछि नेकपा विवाद उत्कर्षमा पुगेको हो। साउन 13 गतेका लागि बोलाइएको स्थायी कमिटिको बैठक अध्यक्ष ओलीले एकल रूपमा स्थगित गरेपछि प्रचण्डले चलाएका थिए। 29 जना बहुमत नेताहरू सहित बसेको बैठकले स्थायी कमिटिको बैठकको मिति तोक्न ओलीसँग छलफल गर्ने जिम्मा प्रचण्डलाई दिएको थियो। तर 4 दिनसम्म पनि दुई अध्यक्षबीच प्रत्यक्ष संवाद भएको थिएन। आइतबार भएको छलफलमा ओलीसँग सहमति नजुटेपछि सोमबारे आफू निकटका नेताहरूसँग प्रचण्डले छलफल गरेका थिए। आइतबार साँझ वरिष्ठ नेता खनाल, नेता प्रवक्ता नारायणकाजी श्रेष्ठ लगायतका नेताहरूसँग प्रचण्डले छलफल गरेका हुन्। नेकपाका दुई अध्यक्षबीचको बैठकमा कुनै सहमति नभएपछि सोमबार पनि छलफल हुने जनाइएको छ।